धन्यवाद। एक मिनटमा मैले भन्नुपर्ने छ, यो हाम्रो टोली भनेको अलि पछि आएको टोली हो र यसमा भएका मानिसको नाम पढिदिएपछि करिब करिब पुग्छ मलाई लाग्छ। यसमा प्रायः अनन्त पन्थी, शशि पन्थी, रेखीराम भुषाल, लोकेन्द्र शाह, चतुर्भुज आत्रेय र बालकृष्ण चापागाई गरी हामी 7जना छौँ, म सहित 7जना छौँ। र हामीले यहाँ जे जे लेखेका छौँ ती अन्यत्रबाट आइसकेका छन्। त्यसो भएको नाताले अब हामी छलफल गरेका थियौँ, त्यो कुरो यहाँ लेखिएको छ। लेखिएको कुरामा के के आएका छन् भनेपछि त्यसलाई राखिदिँदाखेरि राम्रो हुन्छ भनेर हामीले सुझाव दिएका छौँ। हाम्रो सुझाव वर्णानुक्रम होइन कि विषयगत अनुक्रम बनाइदिँदाखेरि राम्रो हुन्छ। र
विभिन्न साहित्यकारहरूले आफूले लेखेको किताबहरू विमोचनका लागि यहाँ आएका छन्। त्यसमध्ये मैले सोही क्रममा हाम्रो विद्वान आरसी चापागाईज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु र हाम्रो माननीय तिलक शर्मा हिमालज्यूले पनि लेखेको अधुरो अपुरो सपनाको पनि विमोचन गर्ने कार्यक्रम रहेको छ। मञ्चमा रहेका सम्पूर्ण आदरणीय महानुभावहरू र थप प्राज्ञ बुध राणाज्यू र देवेन्द्र घिमिरेज्यू पनि मञ्चमा आइदिनका लागि म यहाँहरूलाई अनुरोध गर्दछु। सबै उठेर देखाएर यो पुस्तकको विमोचन गरिदिनका लागि म यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
लेखक आरसी चापागाईज्यू र विमोचन गरिदिनु भएकोमा यस उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राधा वाग्लेज्यू, वाङ्मय प्रतिष्ठान प्रदेश नम्बर 5 का अध्यक्ष हेमलाल गेवालीज्यू, लेखक तिलक शर्मा हिमालज्यू, पूर्व सांसद देवेन्द्र घिमिरेज्यू, प्राज्ञ बोध राणाज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजेन्द्र थापाज्यू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। लागि म अनुरोध गर्दछु र हार्दिक बधाई छ तिलक शर्मा हिमालज्यूलाई र धन्यवाद छ सम्पूर्ण विमोचन गरिदिनु हुने महानुभावहरू। अब हामी कार्यक्रम।
र मैले करिब करिब 22-23 वर्षको उमेरदेखि साहित्यप्रति मेरो केही रुचि रहेको र समय समयमा केही कविताहरू मैले लेख्दै कोर्दै गर्ने गर्थेँ।
त्यहाँ तिम्रो मान्छे गएको छैन।
र अहिले म 67 वर्षको उमेर भइसक्दा विभिन्न कारणहरूबाट मैले मेरो लेख प्रकाशित गर्न सकेको थिएन।
हो, त्यो बाबालाई विनोद कहाँ गएर फोन गर्न लगाऊ न त्यहाँबाट।
त्यसमा मुख्य कुरा एउटा प्रकाशन गरेको छु र यसको परिवेश मैले यस सङ्ग्रहको नाम दिएको छु। र यो सङ्ग्रहलाई विमोचन गरिदिनको लागि 5 नम्बर प्रदेशका सम्पूर्ण प्राज्ञज्यूहरू, विद्वतवर्गहरू, साहित्य
1 2 3।
सरले पनि एउटा गीत, सरले पनि एउटा गीत।
आफै पनि
हजुर पनि। यति भएपछि अभिलेख कायम भइहाल्यो।
आशीर्वाद दिनुहोला। अब म निरन्तर यसमा यहाँहरूले आशीर्वाद।
हार्दिक बधाई। अब आइरहेको छ अरू पनि।
यसको लागि हामीले कानुन मन्त्रालयसँग सैद्धान्तिक सहमति लिएर अगाडि बढाउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै हाम्रो प्राइमरी, प्राथमिक, एकदमै पहिलो चरणको काम हो। अब यहाँ हामी रित्तो हात, खाली हात आएर ल यो ड्राफ्ट गर्न लागेका छौँ, तपाईँहरू आफ्नो कन्ट्रिब्युट दिनु है भनेर खाली पेपर हामीले यहाँ बाँधेको भएदेखि अहिले यसको एउटा स्केलेटन, त्यो अगाडिको शीर्षक मात्रै हामीले पाउँथ्यौँ होला। तर हामीले के गर्यौँ भन्दा तपाईँहरूको चाहिँ सकेभन्दा धेरै चाहिँ कन्ट्रिब्युसन आओस् भनेर हाम्रो तर्फबाट हामीले यो अब यो तयार गर्नमा पनि धेरैजना मान्छेहरूले, प्राज्ञहरूले सहयोग गर्नुभएको छ। यो बन्ने प्रक्रिया पनि ठुलो उसबाट आएको छ। त्यो कुरालाई हामीले यहाँ लिएर आयौँ। किन भन्दा त त्यसमा कन्ट्रिब्युट गऱ्यो भने थप आउला नि त, सुरुदेखि जिरोबाट सुरु गऱ्यो भने कम आउँछ। त्यो कारणले गर्दा यो लिएर आएको र यसलाई हामीले तपाईँहरूलाई बाँध्न खोजेको चाहिँ होइन है, यसले त्यस्तो खालको महसुस नहोस्। र अहिले दिएको सुझाव मात्र अन्तिम सुझाव पनि होइन, यहाँहरूले त्यो ड्राफ्ट प्राप्त गर्नुभएको छ र आफूले घरमा गएर हेर्दा अथवा अन्य हिसाबले ब्रेन स्टर्म गर्दाखेरि अरू थप केही आयो भने त्यो पनि यहाँहरूले पठाउन सक्नुहुन्छ। हामीलाई अघि एउटा सुझावको रूपमा पनि आएको थियो, यसलाई वेबसाइटमा राखेर माग्ने हो कि प्रतिक्रिया केही समयको लागि भनेर। हामी अहिले वेबसाइटमा राख्ने चरणमा पुगिसकेका छैनौँ। हामी अब एउटा भनौँ न कानुन मन्त्रालयबाट सहमति लिएर आउँछौँ, त्यस पछाडि कुन स्ट्रक्चरमा बाँधिने भनेर त्यसलाई उ गरेर त्यस पछाडि हामी वेबसाइटमा राख्छौँ र त्यस पछाडि पनि हामी कन्ट्रिब्युसन लिन सक्छौँ। यो चाहिँ हामी एकदम प्रारम्भिक चरणमा छु नै भन्ने कुराको चाहिँ म जानकारी दिन चाहन्छु। र यसमा अब त्यो कारणले गर्दा यहाँ भाषागत कुराहरू होइन, अरू यो अल्फाबेटिकल अर्डरमा मिलाउने हो कि यो अरू हिसाबले मिलाउने हो भन्ने कुरामा पनि सजेसन आएछ। अब यो चाहिँ हाम्रो यहाँ कानुन सँग समूह कानुनसँग नै काम गरिरहनु आउनुभएको कानुन सम्बन्धी विषयवस्तुकै ज्ञाता हाम्रो सचिवज्यू पनि हुनुहुन्छ। हाम्रा सबै कानुनहरूमा कन्सिस्टेन्सी हुनुपर्छ प्रदेशबाट भएकोमा भन्ने छ र त्यही अनुसारको नै हामीले अरू कानुनमा कसरी फलो गरेका छौँ यसलाई पनि त्यही अनुसार फलो गर्छौँ। यसलाई चाहिँ हामी छुट्टै भन्ने पनि गर्न मिल्दैन। तर हामीले यहाँहरूले दिनुभएका सबै सुझावहरूको नै छलफल, गहन अध्ययन र मनन पनि गर्नेछौँ र त्यही अनुसार चाहिँ हामी अगाडि जानेछौँ। र यो आजको कार्यक्रम गर्नमा हामीले लुम्बिनी वाङ्मय प्रतिष्ठानलाई चाहिँ सहयोग मागेका थियौँ। किन भन्दा उहाँहरू धेरैभन्दा धेरै प्राज्ञको चाहिँ सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको आफ्नै ठुलो सङ्गठन छ। त्यसबाट चाहिँ सकेसम्म सबै भाषिक, सबै किसिमको संस्कृति, कला, यो प्रज्ञा प्रतिष्ठान भन्ने विषयसँग सम्बन्धित सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरू चाहिँ समेटिउन् भनेर आज प्रतिनिधित्व गराउन खोजिएको हो।
कहिले पनि कुनै पनि कार्यक्रम पर्फेक्ट भन्ने हुँदैन, गर्दै जाँदाखेरि त्यो अझ राम्रो गराउने ठाउँ त्यहाँ पनि हुन्छ। अब आज जति प्रतिनिधित्व हुन सक्नुभयो त्यसको लागि प्रतिनिधित्व गराइदिन सफल हुनुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यदि त्यस्तो कुनै छुटेको छ र अर्को समयमा उहाँहरूलाई गराउनु पर्छ भने हामी फेरि पनि उहाँहरूको सुझाव लिनलाई चाहिँ हाम्रो मन्त्रालय एकदम त्यसको लागि रेडी नै छ। अब एउटा यो मन्त्रालयको उपयुक्तताको विषयमा यो भनौँ न संस्कृति सम्बन्धी काम गर्ने चाहिँ सामाजिक विकास मन्त्रालय हो कि भन्ने थियो। यो विषयमा चाहिँ के भएको छ भन्दा पहिला सामाजिक विकास मन्त्रालयलाई संस्कृति सम्बन्धी हेर्ने विषय पनि सामाजिक मन्त्रालयको जिम्मा थियो। अहिले यो चाहिँ हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई संस्कृति हेर्ने, संस्कृतिसँग सम्बन्ध भएका जुन बुँदाहरू छन् त्यो हामीलाई हस्तान्तरण गरेको छ। यहाँ नाममा मात्रै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भनिएको हो, तर यो भित्र वाणिज्यको काम पनि पर्छ, यो भित्रको संस्कृतिको काम पनि गर्छ। संस्कृतिलाई चाहिँ अहिले पर्यटनसँग पनि जोडेर अगाडि लानुपर्ने भएको कुरा कारणले गर्दा यो अलिक मिल्दोजुल्दो भएर यो मन्त्रालयसँग जोडिएको हो जस्तो लाग्छ। अब नाममा नआए पनि काममा चाहिँ हाम्रो मन्त्रालयको त्यो हो भन्ने कुरा म यहाँहरूसँग अनुरोध गरेँ। अब एउटा अगाडि यहाँ अघि सरले पनि भन्नुभयो, त्यहाँभन्दा अगाडि पनि आएको थियो, अब यो प्रदेशको नाम जे पछि हुन्छ त्यही हिसाबले राख्नुपर्छ होला भन्नुभयो। मलाई जहाँसम्म लाग्छ कानुनमा त्यस किसिमको राख्न मिल्दैन होला कानुन, तर पछि प्रदेशको नाम आएपछि हामीले यसलाई संशोधन गरेर प्रदेशको नाम पछि राख्न सक्छौँ, तर पछि जे हुन्छ त्यो भन्ने किसिमले कानुन पारित गर्न चाहिँ मिल्दैन होला। यो चाहिँ कानुनी विषय भएको हुनाले मैले यहाँ त्यो अनुरोध गरेँ। र अब यहाँ पुस्तकहरू विमोचनहरू पनि भयो, जसले पुस्तक लेख्नलाई चाहिँ आफ्नो कन्ट्रिब्युसन गर्नुभयो, यहाँ हाम्रै कार्यक्रममा ल्याएर विमोचन गर्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब धेरै मैले यहाँ भन्नुपर्ने विषयवस्तु पनि रहेन। सबैभन्दा ठुलो कुरो त तपाईँहरूले यति यो समय चाहिँ अब 12वटै जिल्लाको हुनुहुन्छ यहाँ, त्यति टाढादेखि आएर आफ्नो समय दिनुभयो, आफ्नो ज्ञान आफूले सिकेको आफूले जानेको कुरा हामीलाई चाहिँ यहाँ प्रस्तुत गरिदिनु भयो, हाम्रो यो ड्राफ्टको उप चाहिँ छलफल राखिदिनु भयो, त्यसको लागि म यहाँ उपस्थित सम्पूर्ण प्राज्ञहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो मन्त्रालयका सचिवज्यू अनि अब लेखक पनि हुनुहुन्छ, माननीयज्यू पनि हुनुहुन्छ, पूर्व माननीयज्यू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लुम्बिनी बागमय प्रतिष्ठानको अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले भन्नुपर्दाखेरि म यहाँको यो एरियाको त्यति धेरै घुलमिल भएको मान्छे होइन, म पूर्वको मान्छे हुँ, तर पनि मैले यहाँबाट जानेको साहित्यकार भने बुँद राणाजी हुनुहुन्छ एकजना, मैले उहाँले लेख्नुभएको धेरै पढेको छु। उहाँ समेत यहाँ आउनुहुने रहेछ भन्ने कुरा मलाई त्यति धेरै जानकारी थिएन, उहाँ पनि आइदिनु भयो, त्यसको लागि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा हजुरहरू सबैको चाहिँ यो भनौँ न प्रज्ञा प्रतिष्ठानलाई चाहिँ स्थापना गरेर यहाँको प्राज्ञिक क्षेत्रलाई, यहाँको कला संस्कृतिलाई बचाइराख्न र यसलाई चाहिँ हाम्रो पर्यटन विकाससँग जोडेर यसबाट हामीले थप समुन्नत हुनको लागि पनि मद्दत यहाँहरूको मिल्नेछ भन्ने कामना गर्दै म चाहिँ अब आजको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्छु। र यो कार्यक्रममा परोक्ष रूपमा बाहिर रहेर सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू र यो होटललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद। भएका कुराहरूलाई विश्लेषण गरेर आफ्नो तर्फबाट कन्ट्रिब्युट गरिदिनु भयो र यहाँ ल्याएर विभिन्न समूहको प्रतिनिधित्व गर्दै 6-7 जनाले यहाँ प्रस्तुतिकरण दिनुभयो। ती सबै प्रस्तुतिकरणहरू हामीले लिपिबद्ध गरेका छौँ र यसलाई हामी पुनः विश्लेषण गरेर कुन कुन दफामा कसरी मिला।
यो प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यो प्रदेश स्तरको प्रज्ञा प्रतिष्ठान गठन गर्ने सम्बन्धमा मन्त्रालयले तयार गरेको एकदम सुरुको प्रारम्भिक विधेयक हो र सुझाव सङ्कलन गर्ने उद्देश्यले यो छलफल कार्यक्रम मन्त्रालयले आयोजना गरेको छ। यसको लागि म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु र यो छलफल कार्यक्रमबाट खास गरी यो विधेयकको विषयवस्तु कन्टेन्ट के हुने भन्ने सम्बन्धमा विषयवस्तुमा यहाँहरूका महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यति हुँदाहुँदै पनि विधेयकको मसौदाका हिसाबले विधेयकले धेरै कुरा पूर्णता प्राप्त गरिसकेको छैन।
स्वशासित प्रतिष्ठान स्थापना गर्न चाहेको विधेयकले साँच्चीकै कतिको स्वशासित प्रतिष्ठान बनाउन सकेको छ, त्यसतर्फ यहाँहरूले फेरि हेरेर एकचोटि फेरि अध्ययन गरेर मन्त्रालयलाई सुझाव दिनुहोला। मैले बुझ्दा प्राज्ञ भनेको एकचोटि प्राज्ञ भएपछि फेरि त्यो प्राज्ञलाई यहाँ हटाउने व्यवस्था पनि देखियो। त्यस्तो त हुँदैन होला। फेरि यो भने त हामी पञ्चायतको कालमै फर्क्यौँ क्या हो, राज्यले तोक्या प्राज्ञ झिक्दिए पनि प्राज्ञ हट्ने त्यस्तो त होइन होला। त्यसो भएर अहिलेको व्यवस्था सुहाउँदो हिसाबले यहाँहरूले पनि मेरो अनुरोध एकदम प्राज्ञ भनेको मेरो बुझाइमा स्वतन्त्र हो, स्वतन्त्र व्यक्तित्व हो। त्यसो हुँदा त्यस्तो स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति समाज र राष्ट्रको उन्नतिका लागि आफ्नो क्षेत्रबाट योगदान दिन सक्ने वर्ग हो। त्यो वर्गले त्यो स्थानमै रहेर त्यो खालको प्रतिष्ठान बनाउन सक्नुभयो भने त्यो बनाएको प्रतिष्ठानले योगदान देला, अन्यथा फेरि यो जागिर खाने ठाउँ हुन्छ। त्यस्तो ठाउँ नबन्ने गरी यहाँहरूको सुझाव महत्त्वपूर्ण रूपमा आओस्। यहाँहरूको जुन उत्साह छ यो उत्साह निरन्तर रहोस् र यो विधेयकलाई पूर्ण बनाउने काममा यहाँहरूको सुझाव निरन्तर रहिरहने अपेक्षासहित प्रदेश सरकारको तर्फबाट मन्त्रालयलाई यो विधेयकको पूर्णताका लागि सफलता प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
र थापाज्यूलाई यसपछि संक्षेपमा आफ्ना भनाइहरू राखिदिनका लागि प्रदेश सभाका सभासद माननीय तिलक शर्मा हिमालज्यूलाई अनुरोध गर्दछु।